जस्तै मान्छेहरूले घर बनाउँदै गर्दाखेरिमा चाहिँ विशेष गर्ने त्रुटिहरू चाहिँ अलिकति औँल्याइदिनुहोस् न। जस्तै धेरै मान्छेहरूलाई चाहिँ त्यो थाहा छैन होइन, समग्रमा तपाईँले भिजिट गर्दै गर्दाखेरिमा देखिरहनु भएको त्रुटिहरू यस्तो कुराहरू चाहिँ कस्तो कमसेकम यति त सल्लाह लिएर चाहिँ गरे भए हुन्थ्यो नि भन्ने खालको चाहिँ त्रुटिहरू कस्तो देख्नुहुन्छ तपाईँले?
कम्तीमा पनि घर बनाउँदै हुनुहुन्छ भने त्यो घर भनेको जिन्दगीमा एकपटक या दुई पटकभन्दा हामी बनाउँदैनौँ, सकेसम्म एकैपटकमै रहन्छ।
हो।
किन भन्दा हाम्रो जिन्दगीभरिको कमाइले एउटा घर बन्छ।
हो।
अब घर बनाउँदै बेच्दै गर्ने खालका व्यापारिक प्रयोजनको लागि गर्ने अर्कै छुट्टै कुरा भयो। जो वासस्थानको लागि, जो व्यापारिक प्रयोजनको लागि जो अपार्टमेन्टहरू हजुरले बनाउँदै हुनुहुन्छ भने त्यसमा वास्तुसँग सम्बन्धित रहेर विज्ञ व्यक्तिहरूसँग सल्लाह लिएर उहाँहरूसँग स्ट्रक्चर बनाएर लिनुभयो भने राम्रो हुन्छ। अब यसमा मैले देखेका चाहिँ म दुई चारवटा घरमा यसो भिजिट गर्दाको अवस्थामा उहाँहरूले त्यो वास्तु कतिवटा साधारण कुराहरूलाई पनि अभोइड गर्नुभएको, नमिलाइकन बनाएको देखिएको छ कि त्यसको प्रत्यक्ष असर भएको कुरा पनि मसँग अनुभवमा छ त्यस्ता कुराहरू पनि। त्यही भएर बेसिकल्ली घर बनाउँदै हुनुहुन्छ भने सम्पूर्ण वास्तु मिलाउनको लागि हजुरले 4 आना, 3 आना, 2 आना जग्गामा गाह्रो हुन्छ, पक्कै गाह्रो हुन्छ। तर पनि हामीले बेसिक निड्सहरू, वास्तुसँग बेसिक निडहरू चाहिँ मिलाउनै पर्ने हुन्छ हामीले। त्यसमा चाहिँ 3-4वटा कुरो, जस्तो मैले एउटा कुरो भने किचन मिलाउनु पर्यो, बाथरुम टोयलेट मिलाउनु पर्यो, भर्याङ मिलाउनु पर्यो हजुरले।
हो।
यो बेसिकल्ली कुरा हो नि, यो त सकिन्छ नि यति कुरा त नि हो।
हो।
यति कुरा हजुरले जस्तो बाथरुम भनेको नुहाउने छुट्टै होला अथवा टोयलेट छुट्टै होला, यस्तो कुराहरूलाई चाहिँ हामीले च्याट्ट मिलाइदियौँ, पूजा कोठाहरू भयो, यति कुरा मात्रै हामीले मिलायौँ भने पनि वास्तुमा धेरै कुराहरू मिलेको आभास हुन्छ। यसबाट पाउने जुन कुराहरू छ त्यो प्राप्ति हुनसक्छ। जस्तो ढोकैको कुरा, मूलद्वार कहाँनिर राख्ने भन्ने कुरा हुन्छ।
हो।
अब यसमा साधारण कुरो छ कि हामीले यसमा मूलद्वार कता कता फर्किएको, कसरी राख्ने भन्ने कुरो पनि वास्तुसँग सम्बन्धित कुरो भएको हुनाले गर्दाखेरि जस्तो म चाहिँ के भन्छु भन्दाखेरि मुख्य हजुरको बाहिरको गेट छ, त्यो गेटको ठ्याक्कै नजिकै पर्ने गरेर आम्ने सामने हुने गरेर कहिले पनि मूल ढोका राख्नु हुँदैन।
हो हो हो। अँ
सकेसम्म बाहिरको गेटको आम्ने सामनेको मूलद्वारले असर गर्छ त्यो घरमा।
अँ।
एउटा कुरो त्यो गर्नु भएन। र अर्को कुरो मैले अघि भनिहालेँ हजुरलाई, किचन अथवा भान्सा कोठा त्यही दिशामा राख्नु पर्यो जुन दिशामा अग्निको दिशा छ, आग्नेय कोणमा। अब टोयलेट बाथरुम राख्दाको अवस्थामा दुईवटा दिशामा, सकेसम्म दुईवटा दिशाभन्दा नराख्नु होला, मेरो यो चाहिँ आशय हो।
अँ। अँ। अँ।
एउटा भनेको कुन त भन्दाखेरि नैऋत्य कोणलाई कोणमा नपुर्याएर ठ्याक्कै नैऋत्य कोणमा कोणमै नछुवाएर अलिकति ओरको साइडमा राख्न सकियो।
अँ।
अर्को भनेको हजुरको यो के अरे वायव्य कोणमा, वायव्य कोणमा टसाएर राख्न सकियो। यो किन भन्दाखेरि वायव्य कोण भनेको वायुको दिशा हो, नैऋत्य कोण भनेको अग्निसँग जोडिएको कुरा दिशा हुन्छ। त्यो हिसाबले गर्दाखेरि अग्निको काम के हो भन्दाखेरि फोहोर जे आउँछ उसले त पचाइदिने हो। त्यही भएर त्यहाँतिर त्यो दिशामा हाम्रा फोहोर वेस्ट चिजहरूलाई फ्याँक्ने दिशा भएको हुनाले गर्दाखेरि त्यसबाट आउने ऊर्जाले अथवा अग्निको तत्त्वले चाहिँ त्यो फोहोरलाई नष्ट गरेर डिस्ट्रोइड गरिदिन्छ। त्यो हिसाबले गर्दा त्यो हो।
नैऋत्य कोण भनेको चाहिँ कुन कुन?
नैऋत्य कोण भनेको चाहिँ पश्चिम दिशा र दक्षिण दिशाको कोण साइड पर्छ। जस्तो हजुरको यो बिचमा भयो भने पश्चिम र दक्षिणको कोणलाई हामी नैऋत्य कोण भन्छौँ।
अँ।
त्यो नैऋत्य कोण भनेको चाहिँ नैऋत्य कोणमा ठ्याक्क नटसाएर अलिकति ओहोर साइडमा हजुरले त्यो वास्तुको मिलाएर त्यो अनुसारको पनि टोयलेटहरू बनाउन सकियो। र अर्को भनेको भर्याङ।
भर्याङ।
भर्याङ कुरो सकेसम्म हामीले चाहिँ हामी हिँड्दाखेरिको अवस्थामा भर्याङमाथि चढ्दाको भित्र घरभित्र छिर्दाको अवस्थामा भर्याङलाई हामीले चाहिँ दायाँ घुम्ने अथवा चाहिँ दायाँ साइडबाट घुम्नु पर्यो भर्याङलाई, कि हाम्रो दाहिने हात जता हुन्छ त्यो दाहिने हातपट्टि हामी घुम्दै घुम्दै जानु पर्यो, यसरी
अँ। जुन हामीले रेलिङ राख्दाखेरिमा दाहिने हातले समातिएको होस्।
समातिएर जान सक्नुपर्ने अवस्थामा राख्नु पर्यो। कति घरहरूमा त्यो पनि हुँदैन। अब यसको के हुन्छ त, यसको असर देब्रे हातपट्टि घुमेको भर्याङले के असर गर्छ त भन्दाखेरि अब हजुरले यसो सोच्नुहोस् न, लक्ष्मी भनेको दाहिने, दाहिने हुँदै लक्ष्मी, लक्ष्मी दाहिना हुन् भन्छौँ नि हामी आशिष दिने बेलामा, त्यस्तो प्राप्ति गर्छौँ नि।
हुँदैन। हो हो।
भनेपछि दाहिना हुँदै लक्ष्मीलाई भित्र छिराउनु पऱ्यो नि त हामीले त।
हो हो।
अब देब्रे घुम्नेमा के हुन्छ त भन्दाखेरि लक्ष्मी बाहिरतिर निस्किने भयो नि त नि। त्यो हिसाबले गर्दाखेरि त्यो घरमा बर्गत कम हुने अवस्था, लक्ष्मीको बास कम हुने अवस्था हुने हुनाले गर्दाखेरि दाहिने भर्याङ घुमाउनु पर्यो।
अह।